नमस्कार, म गोर्खा मोडल सेकेन्डरी स्कुलको कक्षा 10मा अध्ययनरत छात्रा इन्द्र भण्डारी। आज हामी कक्षा 10का छात्र छात्राहरू मिलेर यस परियोजना कार्यको कक्षा प्रस्तुतिकरण गर्न गइरहेका छौँ र सर्वप्रथम त यस परियोजना कार्य दिनुहुने हाम्रा आदरणीय गुरु एचएन पाण्डे सरलाई हामीहरूको तर्फबाट धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। आज हामी समास र समस्त शब्दको बारेमा कक्षा प्रस्तुतिकरण गर्न गइरहेका छौँ। सर्वप्रथम त समास भनेको के हो त? दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर एउटा नयाँ शब्द बन्ने प्रक्रियालाई नै समास भनिन्छ र यही समास प्रक्रियाबाट बनेको शब्दलाई नै समस्त शब्द भनिन्छ। समास छ प्रकारका छन्। अव्ययीभाव समास, तत्पुरुष समास, कर्मधारय समास, द्विगु समास, बहुव्रीहि समास र द्वन्द्व समास। र म आज अव्ययीभाव समासको बारेमा प्रस्तुत गर्न गइरहेको छु। अव्ययसित अव्यय वा अरू शब्द जोडिएर अव्यय अर्थ दिने समस्त शब्द बन्ने प्रक्रियालाई नै अव्ययीभाव समास भनिन्छ। जस्तै उदाहरणहरू यहाँ हजुरले हेर्न सक्नुहुन्छ। मुनितिर, मुनितिर, मुनि र तिर शब्द मिलेर मुनितिर एउटा समस्त शब्द बनेको छ। घुँडाभन्दा माथि घुँडा, घुँडाभन्दा मुनि घुँडामुनि, तलतिर तलतिर, प्रत्येक दिन प्रतिदिन, हरेक घडी हर घडी, आज भोलि आज भोलि, आज्ञा अनुसार आज्ञानुसार। र अब कक्षा प्रस्तुतिकरणलाई नै अगाडि बढाउनका लागि म सिल्भिया चौधरीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म सिल्भिया चौधरी। आज यस प्रस्तुतिकरणमा म तत्पुरुष समासको बारेमा केही भन्न गइरहेको छु। विभक्ति चिन्ह लोप भई समस्त शब्द बन्ने प्रक्रियालाई नै तत्पुरुष समास भनिन्छ। यहाँ केही उदाहरणहरू छन् हामीहरूको सामु। भाइलाई मारा भाइ मारा, भोकले मरी भोकमरी, रोगले ग्रस्त रोगग्रस्त, चिडियालाई घर चिडियाघर, बाटोलाई खर्च बाटो खर्च, देशलाई देशबाट निकाला देश निकाला, वनमा बास वनवास। यति भन्दै म यहाँबाट बिदा हुन्छु।
धन्यवाद सिल्भिया चौधरी। अब म कक्षा प्रस्तुतिकरणलाई नै अगाडि बढाउनका लागि म आयुष अधिकारीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म आयुष अधिकारी र मैले अब कर्मधारय समासको बारेमा बताउन चाहन्छु। विशेषणको विशेषणसँग, विशेषणको नामसँग तथा नामको नामसँग योग भई समस्त शब्द बन्ने प्रक्रियालाई कर्मधारय समास भनिन्छ। यहाँ तपाईँहरूले केही उदाहरणहरू देख्न सक्नुहुन्छ, जस्तै भलो आदमीको भलादमी र यसै गरी गहुँ झैँ गोरो गहुँ गोरो र यसका साथसाथै चन्द्र जस्तो बिन्दु चन्द्रबिन्दु, स्त्री रूपी रत्न स्त्रीरत्न, बाङ्गो छिटा बाछिटा, भानिज दाई भानदाई, सानी आमा सानीमा। यहाँ चाहिँ विशेषणको विशेषणसँग र विशेषणको नामसँग योग भई बन्छ एउटा कर्मधारय समास। र यसै गरी म अर्को 4 नम्बरतर्फ लाग्न चाहन्छु, द्विगु समास। यो पनि एउटा समासको प्रकार हो द्विगु समास। सङ्ख्याबोधक विशेषणसँगै समूहवाचक नाम जोडिएर एउटा नयाँ समस्त शब्द बन्छ भने त्यसलाई हामीले द्विगु समास भन्छौँ। र यहाँ चाहिँ तपाईँहरूले केही उदाहरणहरू देख्न सक्नुहुन्छ। दुई मनको समूह दोमन। यहाँ चाहिँ सङ्ख्याबोधक विशेषण अर्थात् दुई मन, दुई सङ्ख्याबोधक र यहाँ चाहिँ समूह। अब यहाँ समूहवाचक नाम र सङ्ख्याबोधक विशेषणको योग भयो भने चाहिँ द्विगु समास बन्छ। दुई मनको समूह दोमन र यसै गरी तीन कालको समूह त्रिकाल, यसका साथसाथै चार बन्दीको समूह चौबन्दी, पाँच रङको समूह पञ्चरङ्ग, छ यन्त्रको समूह षड्यन्त्र, सात कोशीको समूह सप्तकोशी, आठ धातुको समूह अष्टधातु, नौ रसको समूह नवरस। साथीहरू, फेरि म एउटा कुरा बताउन चाहन्छु। सङ्ख्याबोधक विशेषणसँगै समूहवाचक नाम जोडिएर एउटा नयाँ समस्त शब्द बन्छ भने त्यस्तोलाई हामीले द्विगु समास भन्छौँ। र यसै गरी बहुव्रीहि समासको बारेमा प्रस्तुतिकरण गर्नका निम्ति मैले यहाँ स्वस्तिका रेग्मीलाई आमन्त्रण गर्न चाहन्छु।
नमस्ते, म स्वस्तिका रेग्मी। आजको यस कक्षा प्रस्तुतिकरणको क्रम सँगसँगै मेरो जिम्मा अन्तर्गत परेको बहुव्रीहि समासको बारेमा बताउन गइरहेको छ। सर्वप्रथम त बहुव्रीहि समास भनेको के हो त? दुई वा दुईभन्दा बढी शब्द मिलेर समस्त शब्द बन्दा भिन्न अर्थ आउने प्रदान हुने विशेषण शब्द बन्ने प्रक्रियालाई नै बहुव्रीहि समास भनिन्छ। यहाँ हामीले उदाहरणहरू पनि देख्न सक्छौँ, जस्तै लामा कान भएको लामकाने, लामा खुट्टा भएको लामखुट्टे, बाघको जस्तो मुख भएको बाघमुखे, चन्द्र जस्तो मुख भएकी चन्द्रमुखी, माछाको जस्तो पुच्छर भएको माछापुच्छ्रे, कुसुर नभएको बेकसुर, मतलब नभएको बेमतलब, राम्रो बाटो नराम्रो बाटो कुबाटो। धन्यवाद।
धन्यवाद स्वस्तिका रेग्मी। अब म अन्तिम प्रस्तुतिकरणको लागि म विशाल अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म विशाल अधिकारी। हाम्रा साथीहरूले 6 प्रकारका समासहरू हुन्छन् भनेर भनिसक्नु भएको छ। उहाँहरूले 5 प्रकारका समासहरूको बारेमा प्रस्तुतिकरण गरिसकेपछि अन्त्यमा म द्वन्द्व समासको बारेमा आफ्नो प्रस्तुतिकरण दिँदैछु। द्वन्द्व समास भनेको के हो त? सर्वप्रथम यसको परिभाषा, शब्दहरूको बीचमा रहने संयोजकको लोप भएर समस्त शब्द बन्ने प्रक्रियालाई द्वन्द्व समास भनिन्छ। द्वन्द्व समास भनेको जस्तै हामीले उदाहरण लिन सक्छौँ, आमा र बुबा। आमा र बुबा दुई शब्दहरू हुन् र यी दुई शब्द बीच भएको यो र भन्ने संयोजक जब लोप हुन्छ तब आमा बुबा भन्ने एउटा समस्त शब्द बन्छ र यो समस्त शब्द कसरी बन्छ भनेपछि यो समस्त शब्द बन्ने यो प्रक्रियालाई नै द्वन्द्व समास भनी भनिन्छ। द्वन्द्व समासका हामीले यहाँ केही उदाहरणहरू राखेका छौँ, जस्तै आमा र बुबा, आमा बुबा, यसमा र लोप भएको छ। तन मन र धन, तन मन धन, यसमा पनि र लोप भएको छ। घाम र छाया, घाम छाया, पाप र पुण्य, पाप पुण्य, रात र दिन, रात दिन, हात पनि खुट्टा पनि, यसमा पनि लोप भएर हात खुट्टा भएको छ। साग र पात, साग पात र माना र पाथी, माना पाथी। त्यसैले द्वन्द्व समास भनेको कुनै पनि शब्दको दुई शब्द, दुई वा दुईभन्दा बढी शब्दहरूको बीचमा भएको संयोजक लोप भएर एउटा समस्त शब्द बन्ने प्रक्रियालाई नै द्वन्द्व समास भनिन्छ। यति भन्दै म आफ्नो प्रस्तुतिकरण टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद विशाल अधिकारी। हाम्रो यस प्रस्तुतिकरण यहीँ समाप्त भएको छ र यस परियोजना कार्यमा साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै र निर्देशन गर्नुहुने एचएम पाण्डे सरलाई पनि धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।